ल अब चाहिँ तिनीको 8। ल बिहान बिहानको मौसम यस्तो भइरहेछ है। हिजो बेलुका चाहिँ निकै पानी आयो, जोडले नै आयो पानी आउनु चाहिँ एक चरण चाहिँ। अनि यस्तो हरियाली देखिरहेछ मजाले पानीहरू आएर चाहिँ गाउँघरहरू पनि मजाको देखिरहेको छ। पानी आएर चाहिँ उयो भएर खुल्ला भएर चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि अब डेरी जानु पनि धेरै दिन छैन है, अब यो महिना त 28सम्म त है, यो महिना मात्रै जय हुन्छ। र हिजो बेलुका चाहिँ अलिक पानी आएर निकै जोडले नै आयो भनौँ न पानी, निकै एकताल चाहिँ जोडले नै आयो आउनु चाहिँ है। र पुरा हिलो भइरहेछ बाटोहरू पनि। बिहान बिहान चाहिँ अलिकति चिसो चिसो भइरहेछ आज। र आकाशहरू चाहिँ खुल्ला हुँदैछ, दिउँसो चाहिँ घाम लाग्छ होला है जस्तो लाग्दैछ मलाई है। र अब दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। मौसम चाहिँ खुल्ला भएर यस्तो भइरहेछ नि, मजाको भइरहेछ है, खुल्ला देख्ने भइरहेछ है मजाको। के क्यामेरा ए बिस्तारै चल्छ हौ एकैचोटि। खुल्ला भएको छ आज है मौसम। ल आज चाहिँ हल्का हिमालमा चाहिँ हिउँ परेर देख्दो रहेछ, अलिअलि मधुरो मधुरो भयो भने। आछु बिहान बिहान चाहिँ निकै चिसो छ है, पारी पारी हिउँ परेछ, हिउँ परेकोले गर्दा होला चिसो न चिसो भइरहेछ, गालाहरू पनि चिसो भइरहेछ, हात खुट्टाहरू पनि कक्रेला जस्तो भइरहेछ। अहिले घाम यस्तै अलिक तातिँदै जान्छ होला अब चाहिँ, घाम नआउन्जेलसम्म चाहिँ चिसै हुने रहेछ आज चाहिँ, एकदमै चिसो छ बिहान चाहिँ। मनु साह्रो भयो तँलाई नि? रेडी भइसकेको?
मलाई चाहिँ
हँ?
खाजा त खाइसक्यो, के को रेडी हेर्नु? उहीँ हेर्नु, हाम्रो भाइले थुक्पा खाएको। अघि त्यति नै खाएको, अघि त्यति नै खाएको।
बिहानै खाएको? हँ?
रियल खट्रो।
खतरा नि बबाल है भाइ।
के को थुक्पा रहेछ?
आँटा।
आँटाको थुक्पा खाएको? दामी रहेछ।
आलु त कुकुरलाई दिन्छु।
आलु कुकुरलाई दिन्छु
ए दाजु,
आलु।
मैले, खानुपर्छ ल।
ल हात हात लाउन, हात लाउन। अब म माथि नै।
बदमास हाम्रो दानामा आगोहरू हालिदिन्छु। पहिला चाहिँ पानीहरू हालेर त्यहाँदेखि आगोहरू हालेर बाख्रालाई दाना पनि दिएको छैन जस्तो, बाख्रा दाना दिनु, दानामा आगो हाल्नु पर्यो। हाम्रो छोरी पनि रेडी भयो स्कुल जानुको लागि, ब्याग स्याग बोकेर। दिदी गयो भनेर हौ भाइ हेर न यहाँ, भाइ दिदी जानुभयो दिदी?
तिमी पनि जाऊ अब।
तिमी पनि जाउनुपर्छ अब, ठिक पर्नुपर्छ भाइ पनि अब स्कुल जानु रेडी गर्नुहुन्छ ल, अब रेडी हुन्छ। लु खोइ गुड मर्निङ भनिदिनु थियो सबैजनालाई, छिटो गुड मर्निङ भनिदिइहाल्नु छिटो।
अघि भने।
ए भनेको छैन, लु गुड मर्निङ भनिदिनु। दिदी त गइहाल्नु भयो स्कुल, अब लु भाइले गुड मर्निङ भनिदिनु।
उयो माथि भन्नु।
ए यतापट्टि लु लु आम्मा छिटो गुड मर्निङ।
गुड मर्निङ सबैजना, नमस्ते।
आम्मा अलिक स्पिड भएन, बिस्तारै भन न बिस्तारै।
ए
लु त फेरि।
गुड मर्निङ सबैजना, नमस्ते। ए
अब मेरो पनि स्कुल जानेलाई भएको भनिदिनुहोस् लु त, मेरो पनि स्कुल जानेलाई भयो नि अब भन्नु है। ल अब चाहिँ खाजाहरू खानुपर्छ।
लोभले लाख लाखले मिलाप बनाएर केटाकेटीहरू मिठो भयो।
ल खाजा खाउँ, खाजा खाएर चाहिँ फटाफट काम गर्नुपर्छ हाम्रो नि अब। के छ
यस्तो वेस्टेज बनाएर अघि एक खेप दिएकोले काफी थियो नि, लोभले थप्ने भयो कि यसरी फेरि है।
फेरि कस्तो अगाउँछ होइन।
यता झन् खाएको छौ।
लु अब चाहिँ हल्का हल्का घाम आउनु थाल्यो र अब चाहिँ घाँसहरू काट्नुपर्छ, बिहानको ड्युटी है त्यो गाई बाख्रालाई। लु घाम लाग्यो है, निकै घाम लाग्यो है, मजाले हो। आज चाहिँ धेरै दिन बाद मजाले लाग्यो घाम। अब चाहिँ मटरहरू निकै पेप्टा लाग्न थालेछ, त्यहाँनिर यता है मजाको भएछ अब चाहिँ। ल एक भारी घाँस चाहिँ ल्याइहाल्नुहोस् पहिला चाहिँ, त्यहाँदेखि मात्रै अरू काम सुरु हुन्छ।
तिते निङ्ग्रो निकै पो ल्याइदिएको रहेछ त। यो चाहिँ मजाले केलाएर त्यहाँदेखि चाहिँ यसलाई चाहिँ बफाएर एकताल फ्याँक्नु है यो तिते निङ्ग्रोलाई चाहिँ। त्यही चाहिँ दामी हुन्छ खानुको लागि चाहिँ। अर्ग्यानिक यो चाहिँ उयस के अरे जङ्गलमा पाउँछ हाम्रो तिते निङ्ग्रो चाहिँ। यो लड्ने मान्छे त माथि अघिदेखिको
क्या दामी होइन, दामी भएको छ अरे हौ।
जानुपर्छ उखाल्नु।
खोज्नु जाउँ है, पुरा भएको छ हेर्नु घाँसमा चाहिँ।
ए शनिबार आइतबार जानुपर्छ।
शनिबार पछि जानु पर्दैन म। के भयो आँखामा बिजाउँदैछ मेरो।
के हो म पनि त्यत्रो भयो फ्याँकेँ, यति मात्रै भएको, यति मात्रै के
उयो चाहिँ हाल्नु बिर्सेछु नि त, नुन।
सुन्दिनँ म त, सुन्दिनँ म त। ल नखाउँ त अब के छ र। मिठो भएछ, तितो तितो भएछ होइन।
अब चुलामा पकाएको पानी खानुपर्छ ल।
फर्स्ट तिते निङ्ग्रो आज दामी हुन्छ, तर तिते निङ्ग्रो है खानु सिस्नो ल्याएर खानु मन लागेको छ मलाई।
मिठो हुन्छ नि, प्रेसर अलिक लो हुन्छ र त। आमा प्रेसर लो हुँदैन।
हाम्रो भाइ पनि आइपुगेछ स्कुलबाट। के हो त्यो?
यो के हो?
के रहेछ?
के गर्ने हो?
के रहेछ? खोइ खेल्ने रहेछ।
के गर्ने हो? के गर्ने
कसले दिनुभएको?
किनिदिनु भएको
कसले किनिदिनु भएको?
दिपजेनको आमाले।
ए किनिदिनु भयो। जाऊ अब लुगा फेरेर नि अब उयो भात खानुपर्छ ल। ल
भात खाएर म के गर्नु भने दोकान गएर पैसा लिएर दोकान गएर यस्तो किनेर खाएर घर आउँछु।
ए लड्नु आँट्यो मान्छे त। आज पनि बेलुका त पानी नै आउने सम्भावना देख्दैछ है पुरै। खै हाम्रो चाहिँ धनियाँ उखाले दिनै पछि छ है, फेरि उखालिदिनु अरे धनियाँ।
यो मैले त यो सबै एकैचोटि उखाल्दै जाउँ भनेको।
होइन यता उखाल्नु नि, यहाँ आउनु। यहाँ छ त यस्तो मजाको धनियाँ हुँदा हुँदै क्या नि त्यहाँ उखाल्नु। यस्तो दामी धनियाँ हुँदा हुँदै ल हेर धनियाँ, यस्तो दामी धनियाँ हुँदा हुँदै त्यहाँ उखाल्नुपर्छ तिमीले। कस्तो मजाको धनियाँ छ यहाँनिर
म त बिमारी हुन्छु क्या।
धनियाँ त है।
ल साथीहरू, म सबैभन्दा साथीहरूलाई म भनिदिइरहेको छु, म बिमारी भएको छु भनेर। म चाहिँ एकदम बिसन्चो छु।
यहाँ पनि धनियाँ छ।
पालक पनि लैजाउँ है खानु। यति बिमार भएर यहाँ ग्यास भएर के भयो
यो चाहिँ मुठा भयो नि है।
हुन्छ। मैले दुई बिटा उखालेँ,
कति?
दुई।
दुई उखाल्यो, मैले पनि दुई बिटा उखालेँ। के दुई मुठा भयो। उखालेर चाहिँ अब चाहिँ बिटा बनाउनुपर्छ। यो पनि बिटा बनाउनुपर्छ। यहाँ पनि उखालेको बिटा बनाउँछु ल म।
अब दुई खेप लगाउने रहेछ है।
बेसी हुन्छ, बेसी हुन्छ,
अब एक छिमल रोपिहाल्नु पर्ने, पानी छैन।
हुन्छ होइन।
हुन्छ।
त तिमीले खतम पारेछ त।
के रहेछ?
यो त कहाँ छ तिम्रो बाजे? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10 मुठा टक्कै। हामीले चाहिँ तल धनियाँ पनि उखाएर लिएर पनि 10 बिटा सकेर पनि अब चाहिँ फेरि यहाँनिर सागको डुकु फेरि आज टिप्ने बेला भएको रहेछ नि त है, टिप्न आएको यहीँनिर राख्नुपर्छ हो। अहिले चाहिँ बिटा बनाउनुपर्छ।
कति लामो लामो उयो पुरा उयो रहेछ।
यहाँ हेर कत्रो लामो डोको।
म त्यही टिप्न आँटेको।
यो नि त डोको न।
टिप्नु न।
ए त्यो त नटिप्नु थियो नि, त्यो राख्नु थियो नि। यस्तो लामो लामो टिप नि, त्यो त अर्को हप्ता टिप्नुहुन्छ नि त फेरि ठिक्कै।
यस्तो
यस्तो लामो मात्रै टिप न, छोटो नटिप। म त डुकु त अर्ग्यानिक हो नि त आमा, एकदम दामी नम्बर 1 डुकु हो नि त्यो चाहिँ।
अस्ति टिपेको
कस्तो दामी छ नि डुकु। कति आयो?
एक औँलो भने हात दुख्छ हौ।
पर लगेर राख न।
यहाँ छ।
त्यो मैले माथि लगेर राखेको थिएँ अघिको ठाउँमा। फ्रेस फ्रेस ताजा ताजा अर्ग्यानिक डुकु सागको एकदम यो हो नि त। ठस ठसै।
मजा हुन्छ टिप्नु।
यो डुकु टिप्नु चाहिँ साह्रै मजा आउँछ। सही हो नि। आम्मामा, फ्रेस फ्रेस डुकु। यहाँ ल्याउ न। यहाँ थुपार्नुपर्छ नि डुकु चाहिँ। म कति थाक बनाएछ नि। हँ, एक औँलै बनाएछ होला।
मैले पत्ता त मात्रै देखेको छु कि अहिले उयो गर्नु।
ल अब चाहिँ माथि पनि छ टिप्नु, त्यही मात्रै बिटा बनाउनु लिएर आउनु। माथिको टिपौँ कि त्यहीँ बिटा बनाउँ ल?
तल टिपेँ कि टिपिनँ हेर्छु ल।
माथिको टिपौँ कि त्यहीँ बिटा बनाउँ ल? ठुल्ठुलो छ है त्यो नि।
कत्रो गरम।
ऊ यहाँ पनि छ हौ, ऊ तल नि हौ, ऊ तल पनि छ।
कस्तो छ? है।
आम्माम, यो त पुरै लडेछ त हौ मटर त।
मटर सब पल्टेछ त हौ।
हँ, कस्तो मजाले आयो है यहाँनिर।
मटर मटर दामी आयो कि तर पल्टेछ सबै।
दामी छ। के
यहाँ मुनि छ है एउटा। डुकु टिप्नु गएको।
यो कहाँले बस्छ
कता छ अलिक
न के छ त?
यतिकै हालेको छु अहिले, म तलबाट छिल्दिनु पऱ्यो।
बिटा बनाएको?
बनाइहेरेको हुन्छ कि हुँदैन, यस्तो त डोरी त छैन।
डोरी म उयो गर्छु कि यो टक टक होइसरी राखिदियो त, म बिटा बनाइदिन्छु ल।
यतिको ठिकै छैन।
हुन्छ त्यतिको। कता गर्छु देखाइदिइहाल्नु नि बिटा, कस्तो मजाको देखिने दामी छ।
बिटा पनि।
कस्तो मजाको ढोको नि यो हो नि ढोको। दुईजना बदमास के गर्दैछ? हँ? दुईजना बदमास के गर्दैछ भनेको?
यो बोसोहरू।
ल ल, हाम्रो चाहिँ व्यापारी पनि आइपुगेर नि हालिसकेको छ गाडीमा सामान चाहिँ। यो गाडीमा चाहिँ सबै लान्छ है।
जति।
के के चाहिँ पाउँछ व्यापार, एकदम धनियाँहरू पनि हालिसकेको छ है।